नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। समाजसेवी अवकाशप्राप्त मेजर केपी मल्लको आज अन्तिम संस्कार सम्पन्न गरियो, जसलाई आज दार्जिलिङले अश्रुपूर्ण विदाई दियो। यसअघि दार्जिलिङका सर्वसाधारण जनताको लागि अन्तिम दर्शन गर्न उनको शव यहाँको गोर्खा दुःख निवारक सम्मेलन मैदानमा केही समय राखिएको थियो।
खबर सुनेको दिनदेखि नै अब यस्तो मन भइरहेको छ। उहाँ अरू कुरामा म धेरै उहाँसँग छुइनँ है, तर उहाँ एउटा एकदमै ठुलो समाजसेवक हुनुहुन्थ्यो, जसलाई चाहिँ हामीले हेरेर प्रोत्साहित, अब म चाहिँ एकदम उहाँबाट इन्सपायर्ड हुन्थेँ है। उहाँ जुन चाहिँ एजमा पुगिसक्नु भएको थियो र पनि उहाँको जोस, जुन चाहिँ एनर्जी थियो, जुन चाहिँ समाजप्रति गर्नुपर्ने कामहरू थियो, उहाँले अन्तसम्म नै गर्नुहुँदै थियो है। हामीसँग म धेरै च्याट बात मार्थेँ फेसबुक मार्फत उहाँसँग, धेरै क्वेसनहरू मैले गर्थेँ है। कतिवटा कुरा अब मैले उहाँबाट सिक्नमा पाएँ है। हामी फोनमा बात मार्नु सक्थेन र पनि च्याटिङबाट उहाँले मलाई धेरै कुराहरू भन्नुभएको थियो है। अचम्म लागिरहेको छ, हिजो अस्तिसम्म पनि बात मार्दै थियो हामी, तर अचानक अब यो घटना घट्यो। अब उहाँ जस्तो मान्छे जुन चाहिँ सेल्फलेस भएर काम गर्नुभएको थियो हाम्रो सोसाइटीको लागि, सायद जन्मिनु हुँदैन होला। नेक्स्ट त अब उहाँ जस्तो कोही आउनु पनि हुँदैन होला। र यसमा चाहिँ बहुत ठुलो अब हामीलाई क्षति पुगेको छ हाम्रो सोसाइटीको लागि। जुन चाहिँ कामहरू उहाँले गर्नुभएको थियो, जुन चाहिँ सेल्फलेस भएर काम गर्नु चाहिँ धेरै धेरै कम मान्छे जन्मेको हुन्छ है। उहाँले त्यो कामहरू गरिरहनु भएको थियो र अब सायद हामीले पाउँदैन होला अरू। अब पोलिटिक्समा हेऱ्यो भने धेरै नेताहरू जन्मिन्छ now and then होइन, तर समाजसेवक समाजसेविका जन्मिनु चाहिँ साह्रै पर्छ। र हाम्रो यत्रो ठुलो एउटा प्रेसियस एउटा एसेट हुनुहुन्थ्यो हाम्रो सोसाइटीको लागि, उहाँले हामीलाई छोडेर जानुभयो। यसको लागि चाहिँ अब मेरोमा शब्द पनि छैन।
हामी सम्पूर्ण दार्जिलिङवासी आज शोकित छौँ। हामीले एक समाजसेवी गुमाएको छौँ र उहाँले दार्जिलिङमा समाजसेवामा हरेक कुरो गर्नुभएको थियो। आज हामी गोर्खा जनमुक्ति मोर्चा सम्पूर्ण परिवार र सम्पूर्ण साथै दार्जिलिङ पहाड आज शोकमा डुबेको छौँ। हामीले एकजना हाम्रो बिचको एउटा महान विभूति गुमाएकोमा हामी एउटा शोक व्यक्त गर्दछौँ।
मलाई यस्तो लाग्छ कि हाम्रो पहाडको मानिसहरूले एउटा विशेष व्यक्तिलाई गुमाउनु भयो। किनभने म मेजर मल्ललाई पहिलादेखि चिनेको थिएँ। उहाँको सोसल सर्भिसमा नै उहाँले धेरै धेरै कुछ गर्नुभएको थियो र जहिले पनि गरिरहनु भएको थियो। सायद उहाँ जस्तो व्यक्ति पाउनु साह्रै नै छ हाम्रो मध्येमा। र म यो भन्न चाहन्छु कि उहाँ जस्तो उहाँको आशीर्वाद सबैलाई लागोस्, उहाँको आत्माले शान्ति पाओस् र उहाँले जे मानिसहरूको लाइफलाई अलिकति भए पनि छोएको छ, मलाई थाहा छ उहाँले धेरैको लागि धेरै कुछ गर्नुभएको छ र उहाँले सबैले उहाँलाई जहिले पनि आशीर्वाद दिनुहुन्छ, उहाँको लागि प्रार्थना गर्छ र उहाँको आत्माले जहिले पनि शान्ति पाओस् भनेर म पनि उहाँलाई यही प्रार्थना गर्दै मेरो छोटो उहाँको विषयमा यति नै भन्छु।
दार्जिलिङका ह्याथवे सब केबल अपरेटरहरूले आगामी 20 फेब्रुअरीको दिन एक महत्त्वपूर्ण सभा गर्ने निर्णय लिएका छन्। टिभी च्यानलहरूको वर्तमान अनिश्चितताबारे छलफल गर्नको लागि नै दार्जिलिङका सब केबल अपरेटरहरूले यो सभा गर्ने निर्णय लिएका हुन्, जुन सभा लेबोङ गोलाई बजार मेला ग्राउन्डमा हुने भएको छ।
विशेष गरेर एक जरुरी सूचना हामी यहाँबाट भन्न गइरहेछौँ। सम्पूर्ण दार्जिलिङका हाथवे सब केबल अपरेटरहरूलाई यो सूचित गर्न लागिरहेछौँ कि आगामी दिनाङ्क 20/2/2019 बुधबारको दिन समय बिहान 11 बजे एक जरुरी सभाको आयोजना गरिएको छ। उक्त सभामा सम्पूर्ण हाथवे सब केबल अपरेटरहरूलाई उपस्थित भइदिने हामी नम्र निवेदन टक्राउँदछौँ। विशेष गरेर अहिलेको जुन यस प्याकेज सम्बन्धी कतिवटा विषयवस्तुहरू हामीलाई जानकारी नभएकोले गर्दाखेरि हामी अन्यलमा छौँ र त्यस दिन सम्पूर्ण हाम्रा मदर केबल अपरेटरहरूलाई छाडेर सब केबल अपरेटरहरूलाई हामी त्यस दिन सभामा सम्पूर्ण दार्जिलिङ बिजनबारी जहाँ जहाँ दार्जिलिङका हाम्रा हाथवे सब केबल सञ्चालकहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै अनिवार्य रूपमा समय 11 बजे बिहान 20 तारिक बुधबारको दिन स्थान गोलाई बजार मेला ग्राउन्डमा भेला भइदिने हामी सूचित गर्छौँ। लेबोङ गोलाई बजार, दार्जिलिङ। धन्यवाद।
अमृत परियोजना अन्तर्गत निर्माण हुने प्रथम पानी ट्याङ्कीको आज दार्जिलिङ नगरपालिका अध्यक्ष प्रतिभा तामाङले शिलान्यास गरिन्। दार्जिलिङ नगरपालिका क्षेत्रका 32वटा वार्डमा यस परियोजना अन्तर्गत मोठ 23वटा पानीको ट्याङ्की बनिनेछन्, जसमध्ये एउटा ट्याङ्कीको आज शिलान्यास गरिएको हो।
असद्वैरी विनाशनम। यसो फुल लिएर बिहान।
ओम सर्वे मंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरणे तमेको गणासुते शान्तकार भुजसन पद्मनाभं सुरेशं विश्वगणेशं मेघवर्णं सुवङ्गं लक्ष्मीकान्त।
यो आज चाहिँ हाम्रो चाहिँ ट्याङ्कको कामको यो चाहिँ आज हाम्रो भूमि पूजा भएको पाइपको त अस्तिदेखि हुँदैछ।
हजुर हजुर हजुर
आजदेखि चाहिँ हाम्रो रिजर्भर ट्याङ्क चाहिँ एउटा चाहिँ यहाँ बनिँदै गर्दाखेरि यो ट्याङ्कले चाहिँ हाम्रो वार्ड नम्बर 30 अनि पार्सियली वार्ड नम्बर 23 त्यो माथि माथि जुन चाहिँ कचहरी कम्पाउन्ड छ त्यहाँनिर, अनि 27 नम्बर पार्सियली चाहिँ त्यति वार्ड चाहिँ यहाँ योको ट्याङ्कले चाहिँ कभर गर्छ।
अच्छा, यहाँ बनिने ट्याङ्की, रिजर्भ ट्याङ्की कति ग्यालेनको हुन्छ, कति ग्यालेन?
71,300 ग्यालेनको चाहिँ यो ट्याङ्क चाहिँ
अच्छा, यसलाई निर्माण कार्य अब सुरु चाँडै आज सुरु भइहाल्छ।
यो आजदेखि सुरु भएको। अब यो चाहिँ काम आजदेखि चाहिँ अनै हुन्छ।
हजुर हजुर
बेला बेलामा तपाईँहरूले पनि आएर अलिकति कभरहरू गरिदिनु भएर के कसो रहेछ हेरिदिनु भयो भने अझै हाम्रो काममा रफ्तार पनि बढ्छ।
हजुर
यसो मिडियाहरू आयो भने काम गर्ने एजेन्सीहरू पनि अलिक अवेर पनि हुन्छ र सबैजना जागरुक भएर कामहरू हेर्ने सबैको अधिकार पनि छ।
हजुर
सबैलाई म स्वागत पनि गर्छु। हेरेर यसको केही फिडब्याकहरू छ, केही ठिक लागे जस्तो भएन भने, कसै केही त्यसमा क्वेरी लाग्यो भने तपाईँहरू हामीलाई सोध्नु पनि सक्नुहुन्छ अनि सुझाव पनि दिनु सक्नुहुन्छ।
हजुर। यो अच्छा, यो रिजर्भ ट्याङ्क यहाँ बनेपछि यसमा आउने जल कहाँबाट, कुन कस्तो मार्ग भएर आउँछ?
हाम्रो सेन्ट्रलको ट्याङ्कबाट चाहिँ त्यो अहिले जुन चाहिँ हाम्रो पाइपहरू ले हुँदैछ त्योबाट चाहिँ आउँछ।
हजुर
अहिले हाम्रो ले हुँदै गरेको पाइप चाहिँ एउटा चाहिँ ट्याङ्क टु ट्याङ्क हो, यस्तै यही हाम्रो 23वटा ट्याङ्कहरू बनिन्छ।
हजुर हजुर
त्यो ट्याङ्क टु ट्याङ्क अनि डिस्ट्रिब्युसनको चाहिँ पाइप चाहिँ ले भएको, त्यही पाइपबाट नै हाम्रो सेन्ट्रलबाट चाहिँ यहाँ आउँछ।
हजुर
महाकालबाट आउने कुरा थियो, तर महाकालबाट यहाँनिर अलिकति तान्नु टेक्निकली सम्भव हुँदैन भनेर चाहिँ सेन्ट्रलबाट नै आउँछ हाम्रो यहाँ चाहिँ।
हजुर। अच्छा, यहाँ जुन चाहिँ ट्याङ्क बनाउने जुन चाहिँ जग्गाको उयो छ त्यो इन्जिनियरिङ तौरले राइट छ एकदम?
हजुर हजुर, हाम्रो यो पहिला नै सर्वेहरू भएर हामीले एनओसीहरू पनि पाएको छौँ। यो अब ल्यान्डको सर्वे पनि भएको छ, साथै हामीले पर्मिसन पनि पाएको छौँ अनि हाम्रो टेस्ट सोइल टेस्टहरू पनि भएको छ।
कति कति महिनामा कम्प्लिट हुन्छ तपाईँ ट्याङ्क?
सबै फर्मालिटिज चाहिँ भएको छ। टाइम त हाम्रो टेक्निकल टिमलाई सोध्नुमा चाहिँ यो एउटाको चाहिँ कति चाहिँ लिन्छ, तर आजदेखि त स्टार्ट मात्रै हुँदैछ।
हजुर।
त्यही अब हामी डे बाई डे हेरेर आएर चाहिँ अलिकति ढिलो सिलो भयो भने हामी उहाँहरूलाई अलिकति नोटिस सोटिस पनि गरि नै हाल्छौँ। र यो एउटा ट्याङ्कको कति चाहिँ ड्युरेसन छ, कति दिनमा सक्नुपर्ने त्यो चाहिँ मैले हेरेको चाहिँ छुइनँ।
अच्छा, अमृत जल परियोजनाको पुरा बजेट कति हो र कति महिनाभित्र या कति वर्षभित्र चाहिँ हामीले यसको प्रयोग गर्न पाउँछौँ यस?
यसको हाम्रो पुरा बजेट त 205 करोड हो। अनि यसको टाइम चाहिँ हाम्रो यो डिसेम्बरसम्म है गोविन्दज्यू, खास हामीले यो 19 डिसेम्बरसम्म पुरा गर्नुपर्ने है। हाम्रो यो 2019 डिसेम्बरसम्म चाहिँ यो हाम्रो काम चाहिँ कम्प्लिट भएर चाहिँ हामीले चाहिँ पब्लिकलाई चाहिँ यो नयाँ डिस्ट्रिब्युसन सिस्टमबाट चाहिँ पानी चाहिँ दिनुपर्ने चाहिँ हो।
अच्छा, यो अमृतबाट जुन चाहिँ जल प्राप्त हुन्छ त्यसमा जनसाधारणले चाहिँ कस्तो प्रकारले पे गर्नुपर्छ या पहिला जस्तै हो?
पहिला जस्तै नै हो, तर अब यो हुँदाखेरि चाहिँ फेरि अब सायदै कतिको लिगल लाइनहरू छैन भने त्यति, किनभने यो त नेटवर्क चेन्ज हुँदा त सबै पाइपको सिस्टमै चेन्ज हुँदा त फेरि हामी पेपरहरू हेर्छौँ र जसको पेपरहरू छैन अब त्यति बेला अब कति केही असुविधाहरू सायदै हुनु पनि सक्छ, त्यसलाई हामी त्यसको समाधान पनि निक्लिहाल्छ।
हजुर। अच्छा,
यो होइन कि फेरि काटिन्छ भन्ने होइन, तर त्यति बेला फेरि एकपल्ट सबै थरोली वाटर डिस्ट्रिब्युसन सिस्टमको चेक पनि हुन्छ, अन्त रेजिस्टर पनि अझै क्लियरली मेन्टेन पनि हुनसक्छ।
हजुर, सर्वे।
किनभने पहिला कतै केही मिसहरू भइरहेको थियो भने पनि यो सिस्टममा चाहिँ फेरि सबै पब्लिक हाइड्रेन्ट होस् या डोमेस्टिक होस् या कमर्सियल होस्, फेरि त्यसको नेटवर्क हुँदाखेरि चाहिँ सबै एकपल्ट फेरि 0 to 100 नै यसको नयाँ एन्ट्री हुँदाखेरि चाहिँ कतै केहीहरू चेन्जहरू पनि आउनु पनि सक्छ।
हजुर।
पुलवामाका सीआरपीएफका शहीद जवानहरूलाई श्रद्धाञ्जली दिने क्रम दार्जिलिङ पहाडभरि अझै जारी नै छ। यसै क्रममा हिजो साँझपख बिजनबारी भेगमा विभिन्न सङ्घ संस्थाहरूले शहीदहरूको आत्मशान्तिको कामना गर्दै उनीहरूप्रति श्रद्धाञ्जली अर्पण गरे, जसमा बडारे सोसियल डेभलपमेन्ट ग्रुप, बिजनबारी कृषि उत्पादक संगठन, नवमङ्गर सङ्घ झेपी ग्राम पञ्चायतको राईगाउँ शाखा आदि सामेल थिए। यसरी नै सुके पोखरी क्षेत्रमा पनि नव हिमाली युथ क्लब, हामी हेल्पिङ ह्यान्ड आदि संस्थाहरूले पनि श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरे। यसरी नै हिजो साँझपख खरसाङ बजारका व्यापारीहरूले पनि एक जुलुस निकालेर पाकिस्तान विरोधी नाराहरू लगाए। यसका साथै उनीहरूले मैनबत्ती जलाएर शहीद जवानहरूको आत्मशान्तिको प्रार्थना गरे।
चाहिन्छ, चाहिन्छ। पाकिस्तान फर्किस, पाकिस्तान हाय हाय।
बम विस्फोटमा परेर देशका 44 जना सुरक्षा बलले आफ्नो ज्यान गुमाउनु परेको थियो। सँगसँगै एक दिन नबित्दै 17 फरवरीको दिन फेरि अर्को आत्मघाती हमला भएर हाम्रो देशका भारतीय सैनिकका मेजरले आफ्नो ज्यान गुमाउनु पर्यो। अहिले यस घटनाले गर्दाखेरि देश स्थगित बनेको छ। जम्मू काश्मीरदेखि लिएर कन्याकुमारीसम्म, गुजरातदेखि लिएर आसामसम्म देशवासी मर्माहित बनेका छन्। यसै दुखद घडीमा हामी बिजनबारी खण्ड अन्तर्गत बडारे बस्तीका सोसियल डेभलपमेन्ट ग्रुप अफ बडारे साथै सम्पूर्ण गाउँवासी मिलेर आज हामीले यहाँ ती शहीदहरूको आत्माले चिर शान्ति पाउन् भनी यसरी गाउँमै मिलेर सानो श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम आयोजन गरेका छौँ।
र विशेष आज हामी यहाँ बिजनबारी कृषि उत्पादक सङ्गठनका सदस्यहरू यसरी आजको साँझमा भेला भएका छौँ। र आज विशेष हामी भेला हुनुको मुख्य उद्देश्य गत 14 तारिक फेब्रुअरीको दिन जुन चाहिँ जम्मू काश्मीरको पुलवामा गाउँमा आतङ्कवादीहरूले अचानक हमला गरेर जम्मा 42 जना हाम्रा सीआरपीएफ का जवानहरू जो देशको रक्षा गर्दा गर्दै उहाँले आफ्नो प्राण गुमाउनु पर्यो र उहाँहरूको आत्माले चिर शान्ति पाउन् भनी हामी यहाँनिर श्रद्धाञ्जली कार्यक्रम गरेका छौँ। र आज विशेष यहाँ उपस्थित भएर हामीलाई साथ दिनुहुने सम्पूर्ण कैँजले बजारका महानुभावहरूलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। अनि हामी बिजनबारी कृषि उत्पादक सङ्गठनका सम्पूर्ण उपस्थित सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र हामी कामना गर्छौँ विशेष जो शहीद बने उहाँको परिवारहरूलाई यस क्षण ईश्वरले साथ दिउन्, ईश्वरले आशीर्वाद दिउन् ताकि उहाँहरूले यो दुःखको घडी झेल्न सकोस्। र विशेष हामी जो 42 जना सीआरपीएफ जवानहरू शहीद भए उहाँहरूको श्रद्धाञ्जलीको निम्ति हामी यहाँनिर आज भेला भएका थियौँ।
आज का प्रोग्राम जो है हम लोग स्टूडेंट यूथ की तरफ से कर रहे हैं कि भाई हमारा जो पुलवामा के अंदर जो हमारे जवान शहीद हुए हैं और आज भी सुनने में आएगा कुछ जो है कि हमारे जवानों को शहीद किया गया है, तो उसी के लिए हम लोग ये निकल रहे हैं कि भाई हम लोग कब तक इस चीज़ को सहेंगे कि हमारे जवानों को आए दिन मारा जा रहा है। और हम अपने इसी के ज़रिए से, जुलूस के ज़रिए, रैली के ज़रिए हम ये करना चाह रहे हैं ताकि हमारे सरकार तक ये बात पहुँचे कि भाई हम लोग कब तक इस चीज़ को बर्दाश्त करेंगे, कोई ना कोई सही सॉल्यूशन निकाला जावे। कोई आए दिन हमारे जवानों को शहीद किया जा रहा है, हर जगह कुछ न कुछ हो रहा है। इसी के लिए हम लोग रैली निकालें ताकि हम लोग शांति चाहते हैं, हमारे पूरे देश में पीसफुल माहौल हो, इसी के लिए हम लोग रैली निकाल रहे हैं।
नागरी फार्म चिया बगान व्यवस्थापनले आज बगानमा निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गर्यो। सुके खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका कर्मीहरूको सहयोगमा आयोजना गरिएको यस शिविरमा चिया श्रमिक, कर्मचारी अनि सर्वसाधारण जनताको स्वास्थ्य जाँच गरिएको थियो भने उनीहरूलाई निशुल्क औषधि पनि प्रदान गरियो।
माउन्टेन स्टोरिज कालिम्पोङको ब्यानरमा निर्मित आप्पा चलचित्रको दोस्रो गीत आज सार्वजनिक गरियो। नेपालका चर्चित अभिनेता दयाहाङ राई साथै कालेबुङका नवोदित कलाकारहरूलाई लिएर निर्माण गरिएको यस चलचित्रको साँझ परेपछि बोलको गीत आज कालेबुङमा एक कार्यक्रम माझ सार्वजनिक गरिएको हो।
World famous, you know. So
यसै क्रममा म अब आफ्नो छोटो 2 मिनटको सम्बोधन पनि
To this wonderful afternoon, and we thank you that
र जसले
we just want to thank Father Vice Principal and Father Gerald, who's not here. यो फिल्म चलचित्र चाहिँ एकदमै फ्यामिली फिल्म, एन्टरटेनिङ फिल्म हो। अनि छोरा अनि बाउको सम्बन्ध सँगसँगै नेपाली समाजको परिवारसँग मिसिएर बनिएको फिल्म हो, तर एकदमै एन्टरटेनिङ प्रकारले बनाइएको फिल्म हो। यसैले यो फिल्मबाट एक्सपेक्टेसन चाहिँ एकदमै छ, किनभने धेरै जस्तो टाइममा हामीले कम्प्लेन गरिरहेको हुन्छ, हाम्रो यो कोही बेला यो भएन त्यो भएन। यो फिल्ममा हाम्रो प्रड्युसर साहब हामीले मिलेर जति सक्नेसम्म जति फिजिबल हुन्छ त्यसमा सबै कुरामा हामीले बेस्ट लगाएर गर्ने कोसिस गरेका छौँ। हामीले हरेक कुरामा राम्रो दिने कोसिस गरेको छौँ र दिइसकेर पनि अब हामीले हाम्रो काम चाहिँ के हुन्छ भने पस्केर मानिसहरूकोमा आउने। अब हामी 100% सही हुन्छौँ भन्ने पनि छैन, होइन, 100% गलत हुन्छ भन्ने पनि छैन। अब it depends on the people, कसैले कसरी हेर्छ, कसैले कसरी हेर्छ। र यति चाहिँ म भन्न सक्छु कि मानिसहरूले यसलाई एकखेप हेरेर जब हेर्नुहुन्छ तब उहाँहरूलाई असाध्यै मन चाहिँ पर्नुपर्ने हो भन्ने जस्तो हामीलाई लाग्छ। तर पनि हामी कसैको ग्यारेन्टी चाहिँ लिन सक्दैनौँ, तर इन्जोय चाहिँ गर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ।
अनि हाम्रो भेगमा धेरैचोटि फिल्महरू बनिरहेको थियो होइन, अनि तपाईँलाई यो आप्पा फिल्म भन्ने कसरी उत्पन्न भयो, तपाईँले कसरी गर्नुभयो?
आपा सायद कसरी भन्दाखेरि आज बाटोमा हिँड्ने हरेक एकजना कोही कोही केटालाई तपाईँले सोध्नुहोस् होइन, बाउ अनि छोराको सम्बन्ध अलिक अनौठो नै हुन्छ। बाउ अनि छोरी, आमा अनि छोरा, आमा अनि छोरीको सम्बन्धहरू सायदै एकदमै राम्रो मिठो हुन्छ होला, या त कति कस्तो हुन्छ, तर बाउ अनि छोरा भन्ने एकदमै कम्प्लेक्स हुन्छ क्या। अनि त्यही कम्प्लेक्स रिलेसनसिप चाहिँ हाम्रो माझमा हामी एभ्री डे जिरहेको हुन्छ। त्यही एभ्री डे जिरहेको रिलेसनसिपलाई चाहिँ पर्दामा उतार्ने चाहिँ मलाई लागेको यो चाहिँ सही समय हो। अनि हरेक टिनेजर्सले कनेक्ट गर्छ, किनभने टिनेजर्सहरूले धेरै कुराहरू फिल गर्छ आफ्नो बुवाहरूसँग, अनि बुवाहरूले पनि आफ्नो आफ्नो छोराहरूसँग धेरै कुरा फिल गर्छ। अनि यो क्रुसियल टाइमिङमा चाहिँ बाउ अनि छोराको सम्बन्ध कस्तो हुन्छ, बाउको हृदय कस्तो हुन्छ, छोराको हृदय कस्तो हुन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले यो फिल्मबाट एक्सप्लेन गर्न कोसिस गरिरहेका छौँ।
विशेष गरी यो आप्पा चलचित्रको पहिलो गीत अघिबाटै रिलिज भइसक्यो होइन, अनि आज मात्रै दोस्रो गीत रिलिज भएको छ। यसबाट तपाईँहरूले कतिको उयो पाउनु सक्छ भन्ने लाग्छ यो गानाले, दोस्रो गीतले?
यो गाना चाहिँ हामीले एउटा रोमान्टिक स्टाइलमा बनाउन कोसिस गरेको हो। रोमान्समा पनि कस्तो हुन्छ नि, मैले धेरैजना मान्छेहरू भेटेकोमा आफैले पनि कतिपल्ट भनेको, यो यार दिनभरि ठिकै छ कि तर साँझ परेपछि एकदम कस्तो कस्तो हुन्छ भन्ने एउटा सबैजनाको एउटा कुराहरू हुन्छ। त्यही शब्दलाई लिएर साँझ परेपछि भनेर चाहिँ हामीले के हुन्छ त मानिसको हृदयमा भन्ने खालको कुराहरू, अथवा एउटा प्रेममा परेको, लभमा परेको टिनेजरहरूको बिचको लभ स्टोरीमा कस्तो हुन्छ त भन्ने कुराहरूलाई हामीले रिलेसनसिप्सहरूलाई चाहिँ यो गानाबाट एक्सप्लोर गरेको छौँ र यो यसलाई रोमान्टिक स्टाइलमा हामीले प्रस्तुत गरेका छौँ। And we just hope that the people will like it.
अनि तपाईँ एकजना नयाँ नौलो डाइरेक्टर है, उम्दा डाइरेक्टर भएको हैसियतमा तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म एउटा अपकमिङ डिरेक्टर हो, म फिल्मसहरूमा एक्सप्लोर गरिरहेको छु, आफै पनि बुझ्ने कोसिस गरिरहेको छु र यो फिल्मको जर्नीमा अगाडि हिँडिरहेको छु। मलाई थाहा छैन कहाँ के हुन्छ, तर 100% हरेक जर्नीमा चाहिँ 100% दिएर हिँडिरहेको छु र मलाई लाग्छ यो फिल्म सँगसँगै यो एउटा फिल्ममा मानिसको जीवन सीमित हुँदैन, मानिसको जीवनमा धेरै फिल्म हुन्छ, त्यो फिल्महरूबाट एउटा फिल्म बनिन्छ र मेरो जीवन पनि एउटा युजफुल जीवन होस्, एउटा एन्टरटेनिङ जीवन होस् र एउटा यस्तो एडभेन्चरस जीवन होस् जसले लाइफलाई एक्सप्लोर गर्छ र नेपाली समाजलाई सिनेमाको मिडियमबाट गहिरो रूपले इन्ट्रेस्टिङ अनि एन्टरटेनिङ प्रकारले एक्सप्लोर गर्ने मान्छे होस्, जसले धेरै भित्र लुकेका कुराहरूलाई बाहिर निकाल्न सकौँ भन्ने चाहिँ मेरो एउटा एक्सपेक्टेसन छ। र यसको एक्सपेक्टेसनको वान अफ the first प्रस्तुति चाहिँ आप्पा फिल्म हो। अनि मानिसहरूलाई म यही भ्युवर्सहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि when the film comes out in June, त्यति बेला गएर तपाईँहरू सबै।
कालेबुङ नगरपालिकाको वार्ड नम्बर 7 मा आज झोडा निर्माणको विधिवत शिलान्यास गरियो।
यस स्थानमा नाली वा झोडा नभएको कारण स्थानीय जनताले धेरै असुविधाको सामना गरेका थिए। यसै असुविधालाई ध्यानमा राखेर कालेबुङ नगरपालिकाले यस स्थानमा झोडा निर्माणको कार्य सुरु गरेको छ।
सर्वप्रथम त हामी कालिम्पोङ म्युनिसिपालिटी अनि कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यान है मिस्टर रवि प्रधानज्यूलाई हामी वार्ड नम्बर 7 को तर्फबाट, गाउँलेवासीको तर्फबाट आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। किनकि यो एउटा वार्ड नम्बर 7मा पर्ने गर्छ है। वार्ड नम्बर 7 एउटा ठुलो जग्गा है, ठुलो छ एउटा एरिया, जसमा माथि सिएसटीदेखि लिएर तपाईँको तल बिरालकोटीदेखि लिएर रक भिलेजसम्म छ है। र धेरै जग्गामा अब डेभलप हुने कार्यक्रम भइरहेको छ है, जस्तै माथि सिएसटीदेखि लिएर धेरैवटा डेभलप भएको छ। र आजको दिनमा चाहिँ यो एउटा गाउँ थियो है, जुन गाउँमा चाहिँ मतलब ड्रेनेज सिस्टम चाहिँ थिएन रहेछ है। र आज ड्रेनेज सिस्टमको प्रोभाइड गरिदिनु भएकोमा गाउँले पक्ष अनि वार्ड नम्बर 7 को एउटा बासिन्दाको हेतु उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है, र कालिम्पोङ म्युनिसिपालिटीलाई पनि। र यसरी नै वार्ड नम्बर 7मा धेरै डेभलपमेन्ट हुँदै जाँदैछ। अझै पनि कतिवटा जग्गा छ है, सायद 100मा 70-80% डेभलप भइसकेको छ, अझै 2-3 जग्गा छोडिएको छ है। र योलाई पनि फ्युचरमा हाम्रो चेयरम्यान साहबले डेभलप गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ।